दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ धरानका एउटा सामाजिक अभियन्ता र श्रम संस्कृति जुन धरानमा चलाएको एउटा श्रमको एउटा मूल अभियन्ता पनि हुनुहुन्छ उहाँ, लीला बहादुर बुढाथोकी।
अभियन्ता।
उहाँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद, नमस्ते यहाँहरू सम्पूर्ण मिडियाकर्मीजीहरूलाई।
सर सन्चै हुनुहुन्छ नि?
सन्चै भन्नुपर्छ।
तपाईँ धरानबाट हिजो मात्र तपाईँ काठमाडौँ आउनुभएको छ, केही विशेष काम केही थियो कि सर?
हजुर, मेरो व्यवहार मिलाउनु पर्नेछ।
हजुर हजुर
मेरो छोरो बाहिर गएको थियो, त्यसले गर्दाखेरि त्यो व्यवहार मिलाउनको लागि यसो लेनदेनकै विषयलाई लिएर म काठमाडौँ आएको छु सर।
हजुर। ए अनि सर धरानको अहिले कस्तो माहौल छ, धरानमा के हुँदैछ, कसो हुँदैछ?
ठिक छ, अहिले पानी घर घरमा छ। अब पानी घर घरमा छ, नयाँ नयाँ कार्ययोजनाहरू तयारीहरू गरिराख्नु भएको छ नगर प्रमुखज्यूले। शिक्षा, स्वास्थ्य, बाटोघाटो सबैतिर आफू कुदिराख्नु भएको छ। ड्याङ्गो फैलिन नदिनको लागि पनि लाब्रा मार्नको लागि पनि त्यसको नयाँ नयाँ कार्ययोजनाहरू तयार गरिराख्नु भएको छ।
लार्भा मार्ने
ठिक छ, हामीले हेर्दाखेरि ठिक छ, एकदम राम्रो छ।
जस्तै अब तपाईँले जस्तै धरानलाई निहालेर हेर्दा पहिलाको धरानका व्यक्तिहरू पहिलाको समयमा मेयर उपमेयर हुन्थ्यो, त्यति चर्चा हुन्थेन होइन, त्यति चर्चामा आउँथेन, वडाध्यक्षहरू त्यति चर्चा आउँथेनन्। तर अहिले चाहिँ धरानको जुन मेयर हर्क साम्पाङ, त्यसपछि पश्चिमका गोपी हमाल, त्यसपछि काठमाडौँको महानगरका बालेन, यिनीहरूले गर्दा चाहिँ एउटा माहौल हामीले हेर्ने दृष्टिकोण नै फरक पारेको छ नि सर। तपाईँले कसरी निहाल्नु भएको छ यसलाई पनि?
हो होइन, यो नेपालमा रहेका सम्पूर्ण नेपाली नागरिकले हेर्ने दृष्टिकोणै फरक छ सर। तराई, पहाड, हिमालमा रहने यी तिनैवटा स्थानमा रहने व्यक्तिहरू र देश विदेशमा रहेर हेर्ने व्यक्तिहरूले हेर्दाखेरि पनि माहौल फरकै छ र उहाँहरूले फरक काम गर्नुभएको छ।
त्यो स्थानीय तहमा पनि त स्थानीय तहमा नि उथलपुथल हुँदो रहेछ नि त, केही व्यक्तिहरू राम्रो बनिदियो भने उथलपुथल त हुने रहेछ नि।
हो, हुन्छ, हो हो, हजुर हुन्छ। जस्तै अहिले हामीलाई सच्चा देशभक्त, सच्चा राष्ट्रप्रेमी, सच्चा जनता प्रेमी एकजना मात्रै लिडरसिप राम्रो भइदिने हो भनेदेखि नेपाल 5 वर्षभित्र कायापलटै हुन्छ सर।
हजुर, त्यो त तपाईँले धरानबाटै तपाईँले पुरै देख्नुभएको चिज हो होइन।
हो हो हो, हजुर, हो,
जनताको निम्ति खटिने, जनताकै निम्ति लडिपर्ने, जनताकै निम्ति रातारात हिँड्ने। सर तपाईँले त हर्क साम्पाङलाई त नजिकबाट चिन्नुभएको छ है, नजिकबाट, एकदम नजिकबाट चिन्नु।
हजुर,
हुन त तपाईँ पहिला विरोधी हो, खुङ्खार विरोधी हो, अघि तपाईँले पहिलाको मिडियाहरूमा पनि भन्नुभएको छ, जुन किन त्यो पार्टीले तपाईँलाई त्यो एउटा चाहिँ के भन्छ भने बन्धनले बाँधिदिँदाखेरि पार्टीको मात्रै सोच हेर्दाखेरि चाहिँ नराम्रो लाग्यो भन्नुभयो।
हजुर, हजुर, हो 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 हो,
तर अहिले चाहिँ तपाईँले पाउँदाखेरि उहाँलाई जुन नजिकबाट निहाल्दाखेरि कस्तो लाग्छ सर तपाईँलाई
होइन, एकदम राम्रो मान्छे। धरानका नगर प्रमुख हर्क साम्पाङ राईजी भनेको एकदम राम्रो मान्छे हो। तपाईँ चाहे टोल विकास संस्थाबाट जानुहोस्, चाहे तपाईँ सङ्घ संस्था सङ्गठनबाट जानुहोस्, चाहे तपाईँ चाहिँ कुनै पनि आफ्नो चाहिँ धार्मिक विषय लिएर जानुहोस्, जातीय विषय लिएर जानुहोस्, आफ्नो सङ्गठनको आफ्नो हरेक चिज लिएर जानुहोस्, उहाँले कहिले पनि त्यसलाई अन्याय अत्याचार विरोध गर्नु भएको छैन।
यो सङ्गठनको?
उहाँले सकेसम्म, जानेसम्म, बुझेसम्मको सहयोग सिफारिस उहाँले एकदम गरिदिनुहुन्छ। उहाँले जनतालाई एकदम सम्मान गर्नुहुन्छ। जनतालाई ती साना बालबच्चा भयो, बुढाहरू भयो, वृद्धहरू भयो, सबैलाई एकदम गरिब दुखीलाई सबैको भावना बुझ्न सक्ने व्यक्ति चाहिँ हर्क साम्पाङ हो।
सर तपाईँले त अब यत्रो लगभग तपाईँ पहिला जनयुद्ध पनि 10 वर्ष जनयुद्धमा घुमिनु भएको हो होइन, आर्मीहरूले पनि तपाईँलाई थ्रेट दिएको होइन, जुन माओवादीले योभन्दा अगाडि पनि अब माओवादीकै मेयर हुनुहुन्थ्यो होइन, काङ्ग्रेसको एमालेको उपमेयर हुनुहुन्थ्यो होइन,
हजुर, काङ्ग्रेसको हुनुहुन्थ्यो, एमालेको हुनुहुन्थ्यो।
काङ्ग्रेस एमालेको हुनुहुन्थ्यो होइन, जुन पार्टीको मेयरहरू त्यति आएनन् होइन, हाइलाइटमा हामीले पनि सुनेनौँ। तर अहिलेको मेयर हाइलाइटमा आउनुको मुख्य कारण चाहिँ के हो सर? एकदम
होइन, अहिले हर्क साम्पाङ मेन हाइलाइटमा आउनुको कारण 10 वर्ष जनयुद्ध माओवादीले गर्यो नि, होइन?
हजुर
तपाईँले विषय ल्याइहाल्नुभयो। 10 वर्ष जनयुद्ध माओवादीले ल्याइसकेपछि हामी कम्युनिस्ट सिद्धान्त नेपालमा ल्याउँछौँ, कम्युनिस्ट सिद्धान्त चाहिँ लागू गर्छौँ भन्यो नि।
हजुर।
सच्चा राष्ट्रभक्ति, देशप्रेमी, जनता प्रेमी र सच्चा कम्युनिस्ट हर्क साम्पाङ
कम्युनिस्ट देखेको तपाईँले यत्रो वर्षमा देखेको यो जुन चाहिँ एमाले, काङ्ग्रेस, त्यसपछि आएर माओवादी, यो छैन, त्यो छँदै छैन।
हो। हो हो, छैन, अरू छैन, अरूमा छैन, छैन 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 छैन।
यो सिद्धान्त भन्नु त्यो के त्यो दारा देखा जस्तै हो, हात्तीको दारा जस्तै हो।
म है नारा हो, नारा हो, त्यो मखुन हो सर। त्यो चाहिँ झोल लगाएर मान्छे चाहिँ मच्छरबाट जोगिए जस्तै हो त्यो।
हजुर।
एउटा कुरो के छ भने अहिले काङ्ग्रेस, एमाले, माओवादी जो जोसुकैले कम्युनिस्ट भनुन्, जो जोसुकैले जेसुकै भनुन्, तर सच्चा कम्युनिस्ट जन्मिएका छन्। हर्क साम्पाङ राईज्यू जन्मिनु भएको छ, सच्चा कम्युनिस्ट उहाँ हो। भावना, सिद्धान्त र जनता र देशको लागि सच्चा कम्युनिस्ट को चाहिँ एउटा चाहिँ ज्ञान, विवेक, योजना लिएर आएका व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ राईज्यू हो। मैले देख्दाखेरि है, मैले मूल्याङ्कन गर्दाखेरि, किनभने कम्युनिस्टले कहिले पनि तपाईँको चाहिँ भ्रष्टाचार गर्दैन, कम्युनिस्टले कहिले पनि कमिसन गर्दैन, कम्युनिस्टले कहिले पनि आफ्ना पार्टीका कार्यकर्तालाई ठेकदार बनाउँदैन, कम्युनिस्टले कहिले पनि आफ्ना नर नाता नाला दाजुभाइ चाहिँ आफ्ना चाहिँ मामूली खानदानहरूलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ सिफारिस गरेर पदमा लाँदैन र राष्ट्रको हरेक क्षेत्रमा सरकारी पदमा पुर्याउँदैन।
हजुर।
सङ्घर्ष गरेर जानुपर्छ, भिडेर जानुपर्छ भन्छ कम्युनिस्टले चाहिँ। तर यो कम्युनिस्ट होइन, यहाँ कम्युनिस्टको नाममा बेइज्जत बदनाम गरेर चाहिँ यो नेपाल बेच्न लागेका हुन्। अब हर्क साम्पाङ जस्ता व्यक्तिहरू, बालेन जस्ता व्यक्तिहरू, धनगढीका मेयर जस्ता व्यक्तिहरू, हमालज्यू जस्तो व्यक्तिहरू, गोपी हमालज्यू जस्तो व्यक्तिहरू अगाडि आउनुपर्छ, राष्ट्र प्रमुख बन्नुपर्छ, अनि देश बन्छ।
गोपीलाल जस्तो
यहाँ नभएदेखि बन्दैन। यहाँ जातीय कुरा राष्ट्रबाटै, राष्ट्रको केन्द्रबिन्दुबाटै जातीय कुरा छ। के खुटानी गर्नुहुन्छ राष्ट्र प्रमुखहरू?
हो त्यो त। हजुर,
यहाँ चाहिँ धर्मनिरपेक्षता भनेर घोषणा गरे पनि जाति भाषा धर्म एउटै छ। एउटा टिचर, एउटा सामान्य टिचर सरुवा हुनु पर्यो भनेदेखि 3 लाखदेखि 4 लाखसम्म घुस दिनुपर्छ।
घुस खानु पऱ्यो।
लिनेले लिएको छ, दिनेले दिएको छ। यहाँ खुटानी नगरे पनि हुन्छ। एउटा सामान्य टिचर नियुक्ति गर्नु पर्यो भनेदेखि 2 लाख त मामुली कुरा हो, तपाईँको 3-4 लाख 5 लाख रुपियाँसम्म उसले ऋण काटेर चाहिँ पैसा तिर्नुपर्छ।
हजुर सर, अहिले तपाईँले भनिहाल्नुभयो जस्तो सच्चा कम्युनिस्टले कसैको सिफारिस गर्दैन होइन, कसैलाई मेरो मान्छे यो पदमा राख्नुपर्छ भन्दैन।
त्यसले गर्दा यो हो त हो गर्दैन, हो हो
जस्तै अब तपाईँले धरानमै कुरा गर्नु, अब धरानकै एउटा नमुना सहर हो, पहिलादेखि इतिहासमै धरान भनेको एउटा नमुना सहर हो, लाहुरेहरूको देश भन्छ, एजुकेटेड ठाउँ भन्छ धरानलाई। धरानमा भएको व्यक्तिमा पनि 30 वर्षसम्म त त्यहाँनिर एउटा पकड, एउटा राजनीतिक पकडले जमाएको व्यक्ति एक्कासी हर्क साम्पाङ जो चाहिँ एउटा मिनरल वाटर, एउटा चाउचाउ, एउटा होइन एउटा माइक बोकेर, टेम्पू बोकेर त्यस्तो हिँड्दाखेरि तपाईँले त्यो बेला चाहिँ तपाईँले उहाँलाई चिन्नु भएको थियो या थिएन?
होइन, चिन्न चाहिँ चिनेको हो, तर अहिले जसरी चिनेको छ त्यसरी चिनेको चाहिँ होइन।
चिनेको चाहिँ होइन, तपाईँले पनि पागल जस्तो लाग्थ्यो क्या त्यो बेला हेर्दा?
चिनेको चाहिँ हो। पहिले होइन, पहिले हामी फोनमा पनि कुरा गर्थ्यौँ,
हजुर
र फोनमा पनि कुरा हुन्थ्यो, सामाजिक सञ्जालमा पनि कुरा हुन्थ्यो पहिले, नभएको होइन।
हजुर हजुर
र उहाँ पनि पहिले चर्चितै व्यक्ति हो, म पनि अलिक चर्चितै हो।
हजुर।
तर एउटा म पार्टीमा बस्दा पनि अलिकति त्यस्तै खालको व्यक्ति थिएँ। उहाँ अब एउटा सामाजिक अभियन्ता भएर हिँड्नुहुन्थ्यो, त्यसले गर्दाखेरि हाम्रो कुरा चाहिँ हुन्थ्यो।
सामाजिक अभियन्ता भएर हिँड्नुभयो नि।
तर अहिले मैले जसरी हर्क साम्पाङलाई चिनेँ, जसरी उहाँका भावनाहरू, उहाँका सिद्धान्तहरू, उहाँका विवेकहरू, उहाँका कामहरू, उहाँका लय भाषाहरू, संस्कार संस्कृतिहरू जब मैले बुझेँ र अहिले मैले जसरी उहाँलाई चिनेको छु त्यसरी चाहिँ मैले चिनेको होइन। र यसरी मलाई चिन्नको लागि रात दिन सङ्घर्ष गर्दा गर्दा, दुःख गर्दा गर्दा मलाई चिन्नको लागि 3 वर्ष लाग्यो।
हजुर, 3 वर्ष लाग्यो है सर। एउटा चाहिँ हुन त पार्टीको खोलले गर्दाखेरि नि तपाईँलाई त्यो खोलले पनि अब तपाईँले योभन्दा अगाडि यही इन्टरभ्यूमा तपाईँले अगाडि हेर्न सक्नुहुन्छ, त्यसमा तपाईँले आफ्नो पार्टीको जुन माओवादीमा लाग्दाखेरिको तपाईँले आफ्नो पृष्ठभूमि सबै भन्नुभएको छ होइन।
3 वर्ष लाग्यो, 3 वर्ष लाग्यो मलाई। हो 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 हो
भनेपछि उहाँलाई चिन्नको निम्ति पार्टीको एउटा खोल फाक्नको निम्ति तपाईँलाई 3 वर्ष लाग्यो।
लाग्यो, मलाई लाग्यो, एकदम म झुट बोल्दिनँ, मलाई 3 वर्ष लाग्यो।
हजुर।
त्यो पनि रात दिन हिँड्दा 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 हिँड्दा, त्यही पनि अब अझै 1-2% अझै बाँकी पनि छ। किन भनौँ,
जस्तै अब मैले देखेको व्यक्तिहरूमा जस्तै अब हर्क साम्पाङ पनि राम्रो व्यक्ति हुनुहुन्छ, जस्तै गोपी हमालको कुरा गर्नुभयो होइन, सुदूर धनगढीका, त्यसपछि आएर महानगरका बालेन शाह, यिनीहरूको एउटा केमिस्ट्री मिलाउँदाखेरि कस्तो हुन्छ होला सर केमिस्ट्री मिलाउँदा?
मेरो विचारमा चाहिँ अब देश हाँक्नुपर्छ, सत्ता हाँक्नुपर्छ, सत्तामा जाने हो भनेदेखि केही कमी कमजोरी भएका व्यक्तिहरू, सच्चा व्यक्तिहरू र राम्रा नराम्रा चटपटे भनेको धेरै चिज हालेको भनेको हुन्छ, तर चटपटे खाँदा कति स्वादिलो हुन्छ क्या।
हजुर हजुर हजुर, मिक्स गरेको चाहिँ हजुर
त्यो चटपटेमा नुन खोर्सानी अमिलो तितो पिरो हरेक चिज मिसाएको हुन्छ र त्यो कति चिज मिसाएको हुन्छ सबै लतपत्तेको हुन्छ ती नै के, तर जिब्रामा लगाउँदाखेरि कति चट्ट हुन्छ क्या।
हजुर,
हौ त्यस्तै खालको एउटा सङ्गठन बनाउने हो भने चाहिँ, चटपटे जस्तै एउटा सङ्गठन बनाउने हो भने चाहिँ हर्क साम्पाङ, हाम्रो बालेन्द्र शाह, धनगढीका गोपी हमाल र हाम्रो तराईको एकजना हुनुहुन्छ नि रेशम चौधरी, दुर्गा परसाई, अनि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने ज्यू, यहाँहरूको चाहिँ एकदम गहन छलफल, भव्य छलफल, बहस छलफल, गम्सा गम्सी रात दिन नभनिकन एक हप्ता मात्रै होइन 15 दिन लगाएर छलफल गरेर बहस गरेर उहाँहरू चाहिँ एकदम बहसबाट खारिएर गएर एउटा चाहिँ ज्यान जान्छ तर साथ छोडिँदैन, ज्यान जाओ साथ नछोडियोस् भन्ने हिसाबको चाहिँ एउटा चाहिँ मजाको चाहिँ एउटा चाहिँ टिम बनाएर जानुभयो भने 84मा पक्का यो नयाँ नेतृत्वले सत्ता कब्जा गर्छ।
रेशम चौधरी, हजुर, परसाई, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने, हजुर हजुर हजुर, एकलौटी कब्जा गर्छ।
लेखेर राख्नुहोस्, तपाईँहरूले लेखेर राख्नुहोस्।
तपाईँले यो कुरा गरिरहँदाखेरि हर्क साम्पाङले पनि आफ्नो स्ट्याटस मार्फत गर्नुभएछ कि अब वाक्क दिक्क लागिसक्यो राजनीति देख्दाखेरि, यिनीहरूको जुन अहिले भइरहेको देख्नु भएन, कहिले सरकार दुई लापते हुन्छ नि, लापते टाइपको भएको छ, आज यहीसँग गइदिने, भोलि उतैतिर ढलिदिने, पर्सि अर्कोसँग ढलिदिने, त्यस्तो अवस्था देख्दाखेरि हर्क साम्पाङले पनि बिहान मात्रै स्ट्याटसमा लेख्नुभएको छ कि 2081 सालमा चाहिँ हामीले पार्टीको नाम एउटा चाहिँ गठन गर्नेछौँ, पार्टीमा गर्नेछौँ भनेर त्यहाँ दिएको छ। त्यहाँभन्दा मुनि मुनि आएपछि पार्टी खोलेर मात्रै होइन कि पार्टी खोलिसकेपछि आफ्नो सिद्धान्तदेखि लिएर यो 77 जिल्ला कब्जा गर्नुपर्छ भन्ने आइरहेको छ नि सर।
हो होइन, हो होइन, 77 जिल्ला कब्जा गर्नुपर्छ, कब्जा गर्न सक्नुहुन्छ, सकिन्छ।
हजुर,
किन भन्नुहुन्छ भनेदेखि मैले यो तपाईँको सञ्चार माध्यममा अहिले म बोल्दैछु, पत्रकार महोदयज्यू, एउटा कुरो के भन्छ, सकिन्छ।
सकिन्छ। हजुर
हामीले सही काम गर्ने हो भने, सत्य काम गर्ने हो भनेदेखि हामीले यो 77 जिल्ला क्याप्चर गर्न सकिन्छ, ठुलो विषय छैन।
हजुर, छैन।
यो सामान्य विषय हो, यसलाई सामान्य विषय लिनुपर्छ।
हजुर,
हामीले त्यहाँ जनताका समस्याहरू के के छन्, ती जनताका समस्याहरू चाहिँ डिटेलिङ गरेर चाहिँ तत्काल गर्नुपर्ने कामहरू के के हुन्, ती कामहरूलाई चाहिँ ठ्याक्क प्राथमिकतामा राखेर काम गरिदिने हो भनेदेखि जस्तै हर्क साम्पाङ मेयरजीको एउटा काम गर्ने बानी साह्रो राम्रो छ। जस्तै त्यहाँ आपद विपद पऱ्यो, समस्या पऱ्यो, के पऱ्यो भने तुरुन्तसँगले उहाँले चाहिँ के गर्नु भने तुरुन्त त्यहाँ परिचालन गरिहाल्नुहुन्छ क्या। त्यहाँ के आवश्यकता हो त्यो ठाउँमा चाहिँ तुरुन्तसँग चाहिँ एक्सन लिएर काम गरिदिइहाल्नुहुन्छ क्या।
ए उहाँको त्यो एउटा बानी चाहिँ राम्रो छ।
धरानमा त्यो एकदम राम्रो छ।
13वटा 20वटा वडामा जहाँसुकै परोस्।
होइन छ होइन, त्यो विवाद, राजनीतिक विवाद आफ्नो ठाउँमा छ, राजनीतिकरण आफ्नो ठाउँमा छ, राजनीतिकरणले घेराबन्दी गर्न खोजेको आफ्नो करणमा छ, आफ्नो ठाउँमा छ।
हजुर,
तर राजनीतिले राजनीतिकरण गर्न खोजे पनि सक्नुहुन्न। उहाँको काम गर्ने एउटा बानी के छ भने तत्काल निर्णय गर्ने, सानातिना कामहरूमा अल्झाएर राख्ने, ए मान्छेलाई अल्मलाएर त्यो बानी छैन, त्यो भरे भोलि पर्सि भन्ने छैन।
जस्तै अब योभन्दा अगाडि अब जस्तै योभन्दा अगाडिको मेयर भन्नुभयो तपाईँले काङ्ग्रेसका हुनुहुन्थ्यो होइन, उहाँ पनि एडिबी लोनमा धेरै कुरामा मुछिनु भएको छ।
हो
त्यसपछि एमालेको के अरे उपमेयर हुनुहुन्छ, उहाँहरूको आफ्नो ठाउँमा मुछिनु भएको छ। तर हर्क साम्पाङले अहिलेको जुन समय भन्नुभयो कि टु कलबाट चाहिँ आफ्नो समस्या समाधान भयो भने जुनसुकै ठाउँमा कसै सिफारिस चाहिँदैन, सिधै उहाँले गरिदिनुहुन्छ।
होइन, सानातिनो विषयमा तुरुन्तसँगले एक्सन लिइहाल्नुहुन्छ। ल फलानु ठाउँ यस्तो छ, यस्तो छ, फलानु ठाउँ ट्याक्टुसँगले भनिहाल्नुहुन्छ त्यो होइन, गरी पनि राख्नु भएको छ।
हजुर
यो मात्रै होइन, आफू पनि पुगिराख्नु भएको छ। मैले यहाँ झुट बोलेर हुँदैन, जे पाए त्यही बोलेर हुँदैन, भोलि मैले प्रमाण पुर्याउनुपर्छ, प्रमाण पुर्याउन सक्नुपर्छ, प्रमाण छन् त्यो यथार्थ कुरा बोल्नुपर्छ।
हजुर,
मान्छेले जहिले बोल्दा पनि झुट बोलेर हुँदैन। झुट बोल्न थालियो भनेदेखि हामी आफै सकिन्छ, तर यथार्थ विषय बोल्नु पर्दाखेरि उहाँले काम गर्नुभएको छ, काम गरिराख्नु भएको छ। तर एउटा कुरो के छ भनेदेखि अब पार्टी नै खोल्ने हो भनेदेखि, पार्टी नै खोलेर जाने हो भने पनि एउटा चाहिँ गहन छलफलबाट जाँदाखेरि 84मा कसरी सत्ता क्याप्चर गर्ने हो, क्याप्चर गर्नुपर्छ, बहुत क्याप्चर गर्नुपर्छ।
हजुर, हजुर, सत्ता पुरै एकलौटी सत्ता बुधै क्याप्चर गरेको छ होइन।
त्यहाँ दायाँ बायाँ बसेर हुँदैन नि, हरौटे भरौटे भएर बसेर हुन्छ, सिधा सत्ता क्याप्चर गर्ने हो।
हजुर, हुँदैन हुँदैन।
अहिले दुर्गा परसाई एकजनाले हेर्नु त कति काम गरिराख्नुपर्छ दुर्गा प्रसाईले, कति काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
हुनसक्छ ब्याङ्कको लोन आफ्नो ठाउँमा होला, व्यवहार आफ्नो ठाउँमा होला, हरेक आफ्नो ठाउँमा होला।
हजुर हजुर
उहाँले विदेशका मान्छेहरू कसरी झिकिराख्नु भएको छ, टक टक विदेशका मान्छे झिकिराख्नु भएको छ, अन्यायमा परेका, अत्याचारमा परेका विभिन्न। अब यो नयाँ नेतृत्व 84मा गरेर ऋणबाट पीडित भएका व्यक्तिहरूलाई छानबिन गरेर ऋण तिर्न नसक्ने व्यक्तिहरूलाई ऋण मिना गर्ने सक्ने खालको क्षमता यो नयाँ नेतृत्वले तयारी गर्नुपर्छ र त्यो नि गर्न सकिन्छ, सकिन्छ, सकिन्छ।
हजुर सकिन्छ।
यो ठुलो विषय छैन। यहाँ त भ्रष्टाचार, घुसखोर र तपाईँको चाहिँ भूमाफियामा लिप्त भएर चाहिँ यो व्यवस्था बिग्रेको मात्रै हो। स्वच्छ नेतृत्व त्यहाँ जाने हो भनेदेखि हर्क साम्पाङ बालेनहरू जस्तो मान्छे त्यहाँ जाने भने गफ गरेको होइन। के भन्नु नभन्नुहोस्, भोलिको दिनमा यही शब्द काम लाग्छ। तर त्यो यो नेतृत्व त्यहाँ पुग्ने हो भनेदेखि यी ऋण सिनमा जे जति चाहिँ जनतालाई दुःख दिएको छ नि, सहकारीका ब्याङ्कका विभिन्न विषयहरू छ नि, अति विपन्न वर्गहरूलाई छानबिन गरेर उहाँहरूको ऋण मिना गर्न सक्ने क्षमता सरकारले बनाउनुपर्छ।
हजुर
त्यो हुन्छ, गर्न सकिन्छ। तर सरकारमा जाँदै गर्दाखेरि, पार्टी खोल्दै गर्दाखेरि 84मा चाहिँ नेतृत्व आफ्नो हातमा ल्याउने तरिकाको चाहिँ तयारी गरेर अगाडि बढ्नुपर्छ भन्ने।
हजुर। 77 जिल्लामा तपाईँ जस्तै भन्नुभयो, तपाईँले 77 जिल्लामा जस अब त्यहाँ एउटा समिति गठन गर्नु पर्ला होइन, त्यहाँ अब रुपियाँ पैसाको कुरा होला, त्यहाँ जानको निम्ति हुन त अब श्रमका पिताले काम गर्न खोजिसकेपछि अब चान्चुने कुरा त नसोच्नुहुन्न होला, उहाँले फर्दर फ्युचर हेरेर सोच्नु भएको होला।
हो हो हजुर,
तपाईँले भनेको जस्तै जस्तै गोपी हमाल, हर्क साम्पाङ, त्यसपछि आएर बालेन्द्र शाह, त्यसपछि तपाईँले भने रवि लामिछाने, दुर्गा प्रसाई जस्ता यस्ता व्यक्तिहरू, जस्तै रमेश प्रसाईहरू भनौँ न,
रवि, दुर्गा प्रसाई, अनि त्यो म रमेश प्रसाई, अनि एकजना हाम्रो उसको के अरे ए हौ हाम्रो त रेशम चौधरी हो।
हजुर, के अरे रेशम चौधरी जस्तो व्यक्तिहरू, अब चाहिँ एउटा चाहिँ राम्रो राम्रो व्यक्तिहरू जस्तै अब एकदम राम्रो एउटा बुलन्द हुनको निम्ति राजनीति अब जतिले गरे पहिला गरे होला, जस्तै रवि लामिछानेले भ्रष्टाचार गरे होला आफ्नो ठाउँमा छ, दुई तिनवटा बिहे गरे आफ्नो ठाउँमा छ होइन, अब जसको नि गल्ती होला होइन अगाडिको कुरो होइन।
यो सङ्गठन हुनुपर्छ। हो हो, होइन यस्तो हो, पुराना कुराहरू कोट्याउन थाल्यौँ, पुराना कुराहरूको चाहिँ खण्डन गर्न थाल्यौँ भनेदेखि नि सर सबैको गल्ती छैन अरे, कुनै पनि चोखो छैन।
हजुर हजुर हजुर
तर एउटा कुरो के हुन्छ भनेदेखि पुराना चिजहरूलाई चाहिँ अलिकति के कति समयसम्म प्राथमिकतामा राख्ने, कसरी एडजस्ट गरेर जाने, कसरी मिलाएर जाने, कसरी त्यसलाई मिलाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, निकास खोजेर हिँड्ने हो नि त हामी, निकास खोजेर हिँड्ने हो।
हजुर हो नि,
अब रवि लामिछाने पनि एउटा चाहिँ सङ्घर्ष एउटा युवा हो, सङ्घर्षशील एउटा युवा हो, देशमा केही गर्नुपर्छ भन्ने जोस जाँगर बोकेर हिँड्नेको व्यक्ति हुनुहुन्छ उहाँ पनि। त्यसले गर्दाखेरि दुर्गा प्रसाई पनि एउटा चाहिँ त्यो खालको एउटा व्यक्ति हो। त्यसले गर्दाखेरि एउटा के हो भने यो नयाँ टिमको चाहिँ टिम वर्किङ गरेर नयाँ टिम बनाउनुपर्छ। यहाँ जाति भाषा धर्म कसैलाई पनि भेदभाव नगरिकन जुनसुकै व्यक्ति, जुनसुकै जातिको होस्, जुनसुकै सङ्गठनको होस्, तर यो चाहिँ क्याप्चर गरेर हिँड्यो भने चाहिँ केही चाहिँ हामीले गर्न सक्छौँ मात्रै होइन, 84मा सरकार बनाउन सकिन्छ।
हजुर।
तर हामी एक आपसमा विवाद गरेर हिँड्यौँ भने चाहिँ पार्टीले मात्रै अलिकति सम्भव हुँदैन कि भन्ने मेरो भनाइ।
जस्तै अब एक्लै अर्काको खुट्टा तान्नु भएन भएन होइन, अब जे भयो अगाडि भयो, तर अबको पालोमा चाहिँ जस्तो 84मा मिसन 84 भनेर हिँडिरहेको व्यक्तिहरूको निम्ति चाहिँ हर्क साम्पाङले अब हामी केही समयमा केही दिनमा चाहिँ हाम्रो पार्टीको घोषणा गर्नेछौँ भनेपछि उहाँले भित्री भित्री रूपमा सङ्गठनहरू त बनाइरहनु भएको होला होइन, नत्र त्यत्तिकै एकैचोटि म पार्टी खोल्छु भनेर त पक्कै हुँदैन होला होइन, होइन भित्र बनाइराख्नु भएको होला, कति भन्नुभएको छैन, अब कति उहाँले आफ्नो हितैषी मित्रहरूलाई भनिरहनु भएको होला।
भएन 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 भएन। बनाइराख्नु भएको छ होला।
तर तपाईँ चाहिँ आज तपाईँ अब जस्तै धरानका व्यक्ति हुनुहुन्छ, यदि सङ्गठन खोल्यो भने सदस्यता लिन तपाईँ तयार किन तयार हुनुहुन्न सर, सिधा भन्नुपर्दा?
होइन होइन, सिधा भन्नुपर्दाखेरि अब अहिले यही विषयमा चाहिँ ठ्याक्कै यही कुरा नगरिहाल्नु, किनभने हेर्नुपर्ने हुन्छ माहौल सबै चिजहरू।
हजुर
किनभने हामीले अहिले के छ भन्नुहुन्छ पार्टीका धेरै काम हेरिसक्यौँ हामीले।
हजुर
म पनि पार्टीमा लामो समयसम्म बसेर काम गरेको मान्छे हो, 10 वर्ष जनयुद्धको एउटा व्यक्ति नै हो म पनि।
हजुर हजुर तपाईँ एउटा हजुर
तर त्यो जनयुद्धलाई पनि त्यागेर अहिले चाहिँ तटस्थ भएर बस्नु पऱ्यो, स्वतन्त्र भएर बस्नु पऱ्यो। र सबैभन्दा ठुलो कुरो के छ भने अब मेयरज्यूले ल्याएका योजनाहरू, मेयरज्यूले अब नगर प्रमुख, धरानका नगर प्रमुखज्यूले गरेका कामहरू अब अहिलेसम्म सही सत्य छन्, ठिक छन्, सबै राम्रो छ। अब यही तरिकाले अगाडि बढ्दै जाँदाखेरि यसमा मैले पनि अब नाइनास्ती गरेर भाउ खोजेर त्यसमा उ गरेर चाहिँ गर्ने कुरो आउँदैन।
हजुर
तर हामी पनि छलफल गर्छौँ, सरसल्लाह गर्छौँ, एक आपसमा बहस गर्छौँ। अब हरेक चिजहरूमा चाहिँ एक आपसमा अब मिलेर जाने कुराहरू हुन्छन्, मिलाएर लाने कुराहरू हुन्छन् होइन।
हजुर हजुर, कुरा हुन्छ। हजुर,
ती विषयहरूले निर्णय गरिसकेपछि हामीले यसमा मिलेरै जानुपर्छ भन्न चाहन्छु म।
जस्तो अब खुल्यो भने 84मा खुलियो भने यदि पार्टी यदि राम्रो भयो भने चाहिँ तब तपाईँले कस्तो यो नयाँ पार्टी जुन हुन्छ नि, अहिले स्वतन्त्रहरू धेरै आएका छन्, यो पार्टी जुन अहिले हर्क साम्पाङले खोल्छु भनिरहनु भएको छ त्यो किनभने वाकत्तिको लागेको हो नि त। कहिले सरकार बिहान उठ्दा बेलुका ढलिसकेको हुन्छ, बेलुका उठ्दाखेरि बिहान सरकार बनिसकेको हुन्छ, विश्वको मत ल्याइसकेको हुन्छ होइन। अनि काम चाहिँ केही पनि गर्ने होइन, आफ्नो कुर्सी मात्रै सम्हाल्ने अवस्था छ होइन। देशका युवाहरू सबै खाडी मुलुकमा छन् होइन, लगभग तपाईँको 1 करोडभन्दा बेसी युवाहरू विदेशिएका छन्, त्यही रेमिट्यान्सले देश चलिरहेको छ।
हजुर।
त्यही व्यक्तिहरू एयरपोर्टमा आउँदा त्यही व्यक्तिहरूले लालचना लाउँछन्, त्यही व्यक्तिहरूले सुन ल्याउँदा 5 तोला सुन ल्याउँदा समाउँछ। अनि यस्तो जुन दिक्क लाग्दो अवस्थामा एउटा राजनीतिमा तरङ्ग ल्याउनको निम्ति चाहिँ 84मा कस्तो तरिकाको भिजन भएर चल्यो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ सर?
होइन, 84मा भिजन चाहिँ के गर्नुपर्छ भने तल्लो जनताहरूलाई समेट्नु पऱ्यो क्या, बस्तीमा गएर जनताहरूलाई। जसरी अहिले हामीले श्रमको लागि गाउँ गाउँ, डेङ्गुको लागि गाउँ गाउँ, कुनै समस्या हुँदा पनि गाउँ गाउँ हामी पुगिरहेका छौँ नि, त्यही तरिकाले तल्लो स्तरबाट चाहिँ हामी जानुपर्छ, सकिन्छ।
सकिन्छ होला सर? हाम्रो नेपालमा त के हुन्छ, नेपालका त फेरि मासु भात त रक्सीमा बिक्ने भन्छन्, अनि गाउँका व्यक्तिहरू
यस्तो हुन्छ होइन, होइन यस्तो होइन, त्यो गर्नु हुँदैन। निष्पक्ष निस्वार्थ भावनाले तिमीहरू मलाई खाना चाहिँ खुवाऊ है, आज म यो विषयको लागि आउँदैछु, खाना चाहिँ खुवा भन्नुपर्छ जनतालाई।
जनतालाई।
त्यहाँ पैसा लिने गर्ने होइन, पैसा दिने पनि होइन, केही गर्ने पनि होइन। त्यहाँ तल्लो स्तरबाट चाहिँ एउटा सङ्गठन तयारी गर्नुपर्छ, तयारी हुन्छ, जनताहरू मान्छन्।
हजुर
र एउटा कुरो के भने श्रमलाई र संस्कृतिलाई, जस्तै हाम्रो मेयरज्यूको नारा नै छ श्रम संस्कृति चाहिँ अब राष्ट्रमा चाहिँ त्यो चाहिँ एउटा कार्यान्वयन गर्नुपर्छ, संविधानमै त्यसलाई चाहिँ लगाउनुपर्छ, संविधानले चाहिँ कार्यान्वयन गराएर लानुपर्छ भन्नुभएको छ मेयरज्यूले होइन।
हजुर,
त्यसले गर्दाखेरि के छ भने श्रम संस्कृतिकै नाममा पार्टी बनाउनु पर्छ र सबैजनासँग छलफल गरेर सरसल्लाह गरेर, अब अरूका पनि पार्टीका होला नामहरू राख्ने होला सबै, तर श्रम संस्कृति भुल्नु हुँदैन। हामीले देश बनाउनु पर्छ भनेदेखि अवश्य पनि झन्डामा गैँती, बेल्चा, कुटो, कोदालो राख्नुपर्छ, एकदम फेयरली तरिकाले राख्नुपर्छ।
प्रिभेन्सन तयारी एकदम केही हुनुभन्दा अगाडि नै होइन।
एकदम हो हो, त्यो चाहिँ त्यहाँ हँसिया हतौडा होइन। हामीले चाहिँ के गर्नुपर्छ भने गैँती, बेल्चा, खन्ती, कुटो, कोदालो, किन हामी देश बनाउन हिँडेका हौँ नि त, हामी देश बनाउन तयारी गर्दैछौँ।
हजुर हजुर, एउटा गीत पनि छ नि सर, देश बनाउन यिनीहरूले होइन औजार लिएर उठ होइन, हातमा कलम हुनेहरूले कलम लिएर उठ होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेको छ।
हो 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 हो
त भनेपछि 84मा नयाँ पार्टी यदि खोलियो भने अब चाहिँ बलिदानकै गीत जस्तो होइन, गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर चाहिँ अब के गर्नु पर्यो, एकदम लागि पर्नु पर्यो। अब हामीले पार्टीको लागि धेरै गऱ्यौँ, अबको पालो चाहिँ हामीले आफ्नो निम्ति आफै लड्नुपर्छ। हामीले चाहिँ यी व्यक्तिहरूलाई पठायौँ भने चाहिँ यो ठाउँमा पठायो भने यो ठाउँमा चाहिँ हामीले पुर्यायो भने चाहिँ एकलौटी भयो भने चाहिँ देशमा कानुन राम्रो बन्छ, संविधान राम्रो बन्छ भन्ने यो तपाईँको चाहिँ एउटा सोच के सम्भव होला त सर यो?
धारणा छ। यहाँ सुन्नुहोस्, यी नयाँ पार्टी होइन सम्भव छ। यो नयाँ सङ्गठन छ नि, नयाँ सङ्गठनमा अघि मैले भने नि यो चिजहरूलाई हामीले समेटेर गयौँ भने संविधान हामीले परिमार्जन गर्न सकिन्छ, संविधान थपघट गर्न सकिन्छ, संविधानका केही बुँदाहरू पनि तलमाथि गर्न सकिन्छ र गर्न सक्छौँ।
हजुर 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 हजुर,
त्यो क्षमता छ नेपाली जनतासँग र त्यो छ। किन भन्नुहुन्छ भने अहिले हेर्नु त, त्यो कोखाको पानीको पाइप बोक्दै गर्दाखेरि दुनियाँले थुक्थ्यो, म त सेरिएर मर्छु भन्थ्यो, कसैले कान काटेर फ्याल्छु भन्थ्यो, अहिलेसम्म कान काटेर पनि फ्यालेको छैन, सेरिएर पनि मरेको छैन।
हो होइन, धरान छोड्छु भन्थ्यो त, राजनीति छोड्छु भन्थ्यो, राजनीति छोड्छु भन्थ्यो।
कसैले धरान छोड्छु भन्थ्यो, कसैले राजनीति छोड्छु भन्थ्यो, तर पानी आयो आएन। हो, त्यसले गर्दाखेरि के छ भनेदेखि सम्भव छ, तर हामी चाहिँ कस्तो हुनुपर्छ भने निस्वार्थ हुनुपर्छ।
सम्भव भन्नु खोज्छ। हजुर, डेलिकेटेड हुनु पऱ्यो होइन,
हामी चाहिँ निस्वार्थ हुनुपर्छ, जनताको भावना जित्न सक्ने काम हुनु पर्यो, व्यवहार हुनु पर्यो, हरेक चिज हुनु, जनतासँग नजिक हुनु।
जनतासँग नजिक हुनु पऱ्यो। तर अहिले त यस्तो हुन्छ नि सर, जस्तै जनताको निम्ति जनताबाट जितेर जनताले जितेर पठाएको व्यक्तिहरू प्रतिनिधिहरू हुन्छन् नि, जस्तै सभासदहरू भयो, संसद भवनमा जाने सभासदहरू कानुन बनाउनको निम्ति उनीहरूलाई पठाएको हो नि त। त्यही व्यक्तिहरू जितेर गइसकेपछि गाउँ नफर्किने होइन, गाउँतिर नआउने, अनि कतिको आयो भने यिनीहरूलाई मैले मासु भातमा किनेको हो, रक्सीमा किनेको हो भनेर त्यो ठाउँ नहेर्ने। तर केही समयपछि फेरि 5 वर्षपछि त्यही ठाउँमा जानुपर्ने हुन्छ सर, किन यो मान्छेले आफ्नो धरातल बिर्सियो कि के हो खै?
यस्तो होइन, यस्तो यो नयाँ नेतृत्वले के गर्नुपर्छ भने हप्तामा दुईचोटि मिटिङ राख्ने संसद भवनमा।
हजुर,
डेली मिटिङ जरुरी छैन सर, त्यो डेली त्यो हल्ला गरेर देश बन्दैन सर।
त्यो वाहियात गरेर
त्यो संसद भवनको तमासाले देश बन्दैन।
यो तमासा भनेको देश सक्ने तमासा हो।
हो, त्यो त हो, भत्ता बचाउने देश सघाउने।
हो, त्यसले गर्दाखेरि के गर्नु पर्यो भने हप्तामा दुईचोटि मिटिङ गर्ने, हप्तामा तपाईँको 7 दिनमा 5 दिन चाहिँ ती सांसदहरूलाई चाहिँ गाउँ गाउँ पठाउने,
अँ, यो हस् हस् हस्। न प्रहरी सहित हजुर, प्रहरी आर्मीहरू सहित।
गाउँ गाउँ। प्रहरी किन चाहियो? प्रहरी चाहिँदैन।
हो
यस्तो व्यवस्था गर्नु ल्याउनु पर्छ कि प्रहरी नै चाहिँदैन नि, जनताले सुरक्षा दिने खालको व्यवस्था ल्याउनुपर्छ के सर?
हो, जनता हो, खास गरी यो हुनु पर्ने हो नि त, जस्तो क्यानाडातिर हेऱ्यौँ भने।
हो, जनताले जस्तै राम्रो काम गर्यो भने भोलि त्यो सांसदले राम्रो काम गर्यो भने त्यो सुरक्षा किन चाहियो?
हजुर,
जनताले सुरक्षा दिइहाल्छ नि।
अहिले त ठुलो गाडो बोकेर हिँड्छ नि त, बुलेट प्रुफ कारमा हिँड्छ नि त।
ए बाबा नि, यहाँ त भ्रष्टाचार छ, जनताको रगत खाएको छ, पसिना खाएको छ, मान्छे बेचेका छन्, देश बेचेका छन्, यहाँ यो चाहिँ शीतल निवासका जग्गाहरू बेचेका छन्, त्यो के अरे त्यो टी स्टेटका त्यत्रा त्यत्रा करोडौँ खरबौँ खरबौँ पैसा लिएका छन्। त्यसले गर्दाखेरि त्रास हुन्छ। र यहाँ आएर चाहिँ त्यो यहाँ चुनाव जितिसकेपछि उहाँ फर्केर जाँदैनन्, बजेट लिएर जाँदैनन्, बिचमै बजेट खाइदिन्छन्। त्यसले गर्दाखेरि चाहिँ यस्तो व्यवस्था हुनु पर्यो, जनताले सुरक्षा दिने व्यवस्था यो नयाँ नेतृत्वले ल्याउनुपर्छ। र 5 दिन चाहिँ हप्तामा 5 दिन चाहिँ ती सांसदहरू चाहिँ ठ्याक्क बस्तीमा जाने, के के छ समस्या, कुन ठाउँमा के छ, काठमाडौँमा बजेट कुन जिल्लामा कुन वडामा कुन ठाउँमा कति छुट्याउने हो, त्यसमा त्यो बजेट कम गरेर त्यो ठाउँमा बजेट प्राथमिकतामा राखिदिनुपर्छ।
हजुर, हो, डिटेल ल्याएर पारदर्शी होइन, पारदर्शी घुसखोरी बिना।
डिटेल लिएर आएर, डिटेल लिएर आउने, डिटेल ल्याउने, अनि सिधा सिधा त्यो बजेट त्यहाँ गएको छ कि छैन, प्रधानमन्त्रीले सिधा फोन गर्ने, त्यहाँ बजेट यति करोड यति लाखको बजेट छ, त्यहाँनिर सिधा जनता बसेर काम गर्ने भन्ने मिडिया साथसाथमा पठाइदिने, 1 रुपियाँ तलमाथि 1 रुपियाँ दायाँ बायाँ गर्नु नदिने।
हजुर
बजेटको साथसाथमा सरकारले 5वटा राष्ट्रिय मिडियालाई बरु सेलरी दिने, केही फरक पर्दैन, केही फरक पर्दैन।
हजुर हजुर, केही फरक पर्दैन, घुस खाने पैसा बरु त्यतै जाओस्।
10 घुस खाने पैसा त्यतितिर 10, 20 हजार 25 हजार रुपियाँ जाने आउने भत्ता दिने, 20-25 हजार रुपियाँ ल तिमीहरूको जति आउँछ त्यति खाऊ मिडियाबाट, तर तिमीहरूलाई 25,000 30,000 रुपियाँ तिमीहरूलाई सेलरी हो, गर यथार्थ विषय यहाँ ल्याउने भन्ने मिडिया सरकारी मिडिया बनाइदिने, बनाउने 400-500 सरकारी मिडिया बनाइदिने, घोषणा गरिदिने।
हजुर हजुर हजुर,
त्यो किन बेकारको भ्रष्टाचार, किन घुसखोरी, किन चाहियो आर्मी, किन चाहियो पुलिस, लगाउनु पर्यो नलेज।
किन पुलिस चाहियो, किन आर्मी चाहियो?
देश बनाउने हो भनेदेखि जरुरी छैन यहाँनिर बाटो साटो केही।
हजुर हजुर
यहाँ काठमाडौँमा कुन जिल्लामा कुन ठाउँमा कुन वडामा विकास भइसकेको छ त्यो ठाउँमा कम छुट्याउने, विराटनगरमा कति छ कम छुट्याउने, धरानमा कति छ थोरै कम गरिदिने।
हजुर,
र विकट ठाउँमा जहाँ विकट छ त्यो विकटलाई प्राथमिकतामा राख्नुपर्छ राज्यले, डिटेल लिएर आएर।
अनि सर गर्ने
र ती सांसदहरूलाई भन्ने कुन कुन जिल्लामा कति अनि संसद भवनमा मिटिङ राख्ने, लाइभ राखेर मेरो जिल्लामा यो समस्या, मेरो जिल्लामा यो समस्या, उसले जिल्लाको मात्रै समस्या राख्ने, त्यहाँ विवाद होइन, जसले विवाद गर्छ तुरन्तै गेट बाहिर निकालिहाल्ने, तुरन्तै राजीनामा दिन लगाउने।
राजीनामा दिएर लगाइहाल्ने। हजुर हजुर,
जुन सरकारले विवाद गर्छ एक आपसमा, भ्रष्टाचार गर्छ, विवाद गर्छ, फलानु यस्तो झुटा विवाद ल्याउँछ, फलानु यस्तो ढिस्को यस्तो फिस्को यस्तो भनेर जहाँनिर चाहिँ त्यहाँ विवाद ल्याउँछ संसद भवनमा, त्यसलाई तुरन्तै गेट आउट गरिहाल्ने।
भ्रष्टाचार गर्छ होइन, गर्छ, झुटा झुटा विज्ञप्ति ल्याउँछ।
सिर्फ विषय के राख्ने, नेपाल अधिराज्यभरिबाट लिएर आएका डाटाको विषय चाहिँ संसद भवनभित्र राखेर 2 दिन अथवा 3 दिन कति दिन हुन्छ, 2 दिन 3 दिन ती विषयमा गहन छलफल गर्ने, जनताप्रति र जनता बसेको ठाउँप्रति र राष्ट्रप्रति छलफल गर्ने हो।
हजुर हजुर,
यति सरकार बन्ने हो भने र सरकारले गर्ने काम चाहिँ त्यो हो मैले देखेको चाहिँ। तर यो वाद विवादले गरेर आरोप प्रत्यारोप गरेर सरकार बन्दैन। यदि देश बनाउने हो भने चाहिँ यो कार्यान्वयन गर्नुपर्छ र नयाँ सरकारले यो भिजन ल्याउनुपर्छ। जो जो सांसद बन्छ पहिरिने भन्ने हो, तिमीहरूले संसद भवन उफ्रिन पाउँदैनौ भन्ने, प्रधानमन्त्री पनि बेला बेलामा जाने, प्रधानमन्त्री पनि बेला बेलामा जिल्ला जिल्लामा एक हप्ता एउटा जिल्ला, अर्को हप्ता अर्को जिल्ला, अर्को हप्ता अर्को जिल्ला, त्यो पनि कसरी जाने?
जानु पर्यो, जानु पर्यो,
त्यहाँनिर सयौँ पचासौँ जनता लिएर जाने होइन। आज प्रधानमन्त्री आउँदैछ यो ठाउँ भनेपछि त्यहाँको जनतालाई भन्ने, जनताले सुरक्षा दिन्छन्, 8-10 जना सुरक्षा गाडीहरू लिएर जाने होइन, होइन जनताले पनि दिने, 8-10 जना सुरक्षा गाडीहरू त्यहाँ स्थानीय तहमा हुन्छन्, आर्मी प्रहरी पुलिस के के हुन्छन् ती स्थानीय तहमा हुन्छन्, एक दुईजना आफ्नो साथमा लाने, केही लेख्नुपर्छ आफ्नो सेक्रेटरी।
जनताले दिन्छ नि सुरक्षा। हजुर हजुर
खर्च पनि ठुलो खर्चमा होइन, त्यो मामुली खर्चमा सामान्य खर्चमा बरु एउटा हेलिकप्टर किन्ने नि, सरकारले एउटा हेलिकप्टर किन्दा के हुन्छ?
हजुर, हो नि, एउटा मात्रै होइन सर, 75वटा जिल्लामा 75वटा ठाउँमा जिल्ला हेलिकप्टर किन सकिन्छ सर?
पेट्रोल हाल्ने, डिजल हाल्ने, पानी हाल्ने, मोबिल हाल्ने
75 दुना किन सकिन्छ नि?
सकिन्छ। होइन, हो होइन, प्रधानमन्त्रीको एउटा हेलिकप्टर हुँदा भइहाल्यो त।
यहाँनिर त भ्रष्टाचारै देख्यो, लौडा त्यत्रो व्हाइट बडी देख्यो, पर्सनल हेलिकप्टर दिने होइन।
होइन, एउटा हेलिकप्टर दिने राष्ट्रपति र प्रधानमन्त्री भएन भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घोषणा गर्नुपर्छ।
हजुर
देशमा यस्ता धाँधलीपूर्ण रहित गर्नुपर्छ देशलाई। र एउटा हेलिकप्टर नेपालमा जति हेलिकप्टर छन् एउटा चाहिँ प्रधानमन्त्री एउटा राष्ट्रपतिको नाममा जहाँ जहाँ, तर त्यो चाहिँ त्यति किन त्यतिकै राख्दैन, हप्तामा एकचोटि डिजल पेट्रोल पानी मोबिल के के चाहिन्छ त्यसमा हाल्ने, उसलाई भत्ता दिएर सेलरी दिएर हप्तामा एकचोटि चाहिँ प्रत्येक ठाउँ प्रत्येक जिल्ला चाहिँ घुम्ने वातावरण यो नयाँ सरकारले नयाँ नेतृत्वले बनाउने खालको वातावरण लिएर अगाडि बढ्नुपर्छ। अहिले तराईमा चाहिँ भलबाढीले दुनियाँ मरिराखेका छन्, पश्चिममा एउटा झोलुङ्गे पुल नपारेर मान्छे मरिराखेका छन्, एउटा डोरीमा चाहिँ वारपार गरिरहेका छन् फलामको डोरीमा, के हो गति? अनि संसद भवनमा तछाड मछाड गरेको छ, उफ्रेको छ, संसद सरकार परिवर्तन गर्न लागिपरेको छ। सरकार परिवर्तन गर्नको लागि संसद भवन हो। हप्ता हप्ता दिन महिना महिना दिनमा सक्छ यो सरकार परिवर्तन गर्नको लागि प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री अथवा चाहिँ विभिन्न सांसदहरू चाहिँ चुनेर चाहिँ त्यहाँ पठाएको हो हामीले कि देश बनाउनको लागि हो। हप्ता हप्तामा यो नाटक, यो विश्वमा नभएको नाटक नेपालको संसद भवनमा छ। यो नाटक नयाँ नेतृत्वले पूर्ण रूपमा खारेज गर्नुपर्छ। संविधान पनि, संविधानका केही बुँदा पनि परिमार्जित गर्ने खालको, परिवर्तन गर्न सक्ने खालको हैसियत राखेर यो नयाँ नेतृत्व तयारी हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हस् सर, समय र संवादको निम्ति एकदम धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।